कमल विनायक अनि त्यो एउटा स्कुल छ नि, हो त्यहाँ हो, तपाईँलाई थाहा छ?
लोकेसन मिल्छ?
हो मिल्छ कि के हो?
सो हिलो बाटो कस्तो हो यो?
जहिले ब्याग किन हिलो पारेर ल्याउँछु भनेको त यस्तो रहेछ हालत। अनि
अनि कि तपाईँलाई कुन औषधि चाहियो भनेर सोध्नुहुन्छ होला।
भनिदिएर त्यस्तो तपाईँलाई अहिले मलाई खै त्यस्तो भने जस्तो लाग्दैन।
अनि कि हामी पनि फर्केर यहीँ आउने हो?
हजुर।
अनि कि हामी पनि फर्केर यहीँ आउने हो?
हजुर।
ए तपाईँले अनि कि भनेर भन्नु हुँदो रहेछ क्या तपाईँको बानी, अनि त्यही भनेर जिस्का हो क्या मैले चाहिँ। तपाईँ घर कता हो र?
झापा।
ए अनि यहाँ चाहिँ?
यहाँ?
हजुर, पहिला मतलब पहिला कहाँ बस्नु भएको थियो र यहाँ भन्दा अगाडि?
होइन, म त आएको भर्खर कति 10-15 दिन मात्रै भयो कि।
ए।
यत्तिकै आएको, म यहाँ बस्ने होइन।
अनि कि सुन्नु न, अनि कि म पनि युट्युबमा भिडियो बनाइरहेको हुन्छु, रेकर्ड गरिरहेको हुन्छु, के अप्ठ्यारो पर्छ पर्दैन त?
घरिघरि हो।
त्यही त, अनि कि तपाईँलाई अप्ठ्यारो पर्छ पर्दैन भनेर सोधेँ कि।
पर्न त पर्दैन, कति छ सब्सक्राइबर त्यो भन्नु।
किन धेरै भयो भने चाहिँ नहाल्नु, थोरै भयो भने चाहिँ हाल्नु है क्या?
होइन, सोधेको होइन, के भन्छ अरू अरूको भिडियो मात्रै देखेको थिएँ क्या यस्तो।
ए।
अनि यहाँ अहिले आफै भयो, अनि अलिक कस्तो लाग्यो त्यो।
ल मैले पढो इनड्राइभ यत्रो गरेँ होइन, तर म फर्स्ट टाइम चाहिँ आज यो भित्र छिर्दैछु क्या। तर मेरो यहाँबाट प्यासेन्जरको बुकिङ आएको थियो, नयाँ भन्दै हुनुहुन्थ्यो, अब लोकेसन पो मिल्छ मिल्दैन भन्ने कुरो हो त। यहीँ दिएको छ लोकेसन त। हजुर म यो ओडाभन्दा अलिकति माथि आइपुग्यो। तपाईँ यता आउनु त अलिकति निस्किने त तपाईँ। हजुर हजुर म हो। आइया कमेडी गर्नुहुन्छ प्यासेन्जर पनि। ल ठिक छ। टिभीएस सोरुम कहाँ हो जानु पनि? ओइ कता हो जानु पनि? आम्मा यो भक्तपुरको कुन कुनाको आज पनि स्टोरी खत्रै आउँछ जस्तो छ फेसबुकमा। ल कमल विनायक जानुपर्ने रहेछ थुक्क र म त उता काठमाडौँतिर जाने होला भनेर मक्ख पऱ्यो त। ल ठिकै छ, केही फरक पर्दैन। इनड्राइभ जिन्दाबाद छँदैछ त नि, नभए पठाऊ पठाऊ जिन्दाबाद, इनड्राइभ जिन्दाबाद। यस्तै है, राइड गर्दाखेरि चाहिँ कता कताको राइड आउँछ थाहै हुँदैन क्या। अनि त्यही भएर राइड गर्नुहुन्छ भने चाहिँ जता जता आए पनि गर्दा हुन्छ, केही फरक पर्दैन होइन। अनि 9.79 किलोमिटरको चाहिँ 216 रुपियाँ हालिदिएको छ, 216 रुपिज। इङ्ग्लिसमा नि भन्दा है, नेपालीमा बुझ्नुहुन्न तपाईँहरूले भनेर है चाहिँ गाइज। यो गाइज भन्न सिकेको खै, गाइज भन्दा नि खै के पनि।
के भन्छ अनि कि त्यो कमल विनायक अनि त्यो एउटा स्कुल छ नि, हो त्यहाँ हो, तपाईँलाई थाहा छ?
लोकेसन मिल्छ?
हो मिल्छ कि के हो होला। म यहाँ, म पनि नयाँ, मलाई के थाहा छ। बसौँ।
बस्नु। तपाईँ नयाँ भने जस्तो म नि यो ठाउँमा आज फर्स्ट टाइम बुकिङ लिन आएको। अब म झन् कति नयाँ होला तपाईँ आफै विचार गर्नु त।
उता त थाहा होला नि त, त्यो साइड त थाहा होला नि त।
हजुर तपाईँले राख्नु भएको लोकेसन मिल्छ भने म तपाईँलाई जसरी पनि पुऱ्याइदिन्छु। यो समता यही स्कुल हो?
स्कुल भन्ने छ
ए त्यो ढुक्क बस्नु, तपाईँलाई म ढुक्क पुऱ्याइदिन्छु।
यहाँ। म सुतेको मान्छे उठेर अहिले हेरेको, बिमारी भयो अरे कि, अनि स्कुलबाट फोन आयो अनि लिन गएको हो कि।
अनि सुतेको? ए ए
भरे फेरि यसमै फर्किँदा पनि भइहाल्छ नि, त्यहाँ भइहाल्यो भने हुँदैन।
हुन्छ। को उहाँ चाहिँ को छ? बाबु नानी?
नानी दिदीको छोरी हो।
ए
अनि
मतलब फर्केर यहीँ आउने?
हजुर
फर्केर यहीँ लिएर आउने?
लिएर आउने।
ए मलाई पनि यस्तै चाहिएको त हो। अनि अरू बेला चाहिँ के गाडीमा?
हजुर गाडी आउँछ कि, अनि अब यहाँ अहिले आउने टाइम पनि भएको छैन नि त गाडीको।
ए हजुर हजुर।
अनि ल जाँदैछु। ल ल अनि ल ल।
अनि कि हामी पनि फर्केर यहीँ आउने हो?
हजुर।
अनि कि हामी पनि फर्केर यहीँ आउने हो?
हजुर।
होइन नि, तपाईँले अनि कि भन्दो रहेछ नि, त्यही भएर जिस्काएको मात्र मैले।
हजुर, बुझिनँ।
ए, तपाईँले अनि कि भनेर भन्नु हुँदो रहेछ क्या तपाईँको बानी, अनि त्यही भनेर जिस्का हो क्या मैले चाहिँ। तपाईँ घर कता हो र?
झापा।
ए, अनि यहाँ चाहिँ?
यहाँ?
हजुर, पहिला मतलब पहिला कहाँ बस्नु भएको थियो र यहाँ भन्दा अगाडि?
होइन, म त आएको भर्खर कति 10-15 दिन मात्रै भयो कि।
ए।
यत्तिकै आएको, म यहाँ बस्ने होइन, अनि त्यही भएर।
ए, के गर्नुहुन्छ त यहाँ? ए, मतलब के गर्न आउनु भयो र यहाँ?
होइन, यत्तिकै आएको थिएँ।
घुम्न आउनु भयो कि झापामा बढी गर्मी भनेर काठमाडौँको शीतल खान आउनु भयो?
हो, घुम्न आएको। यतातिर पनि त्यस्तै त रहेछ। अस्ति अहिले पो शीतल भएको त, अस्ति अस्ति म अस्ति एकपल्ट त कति गर्मी थिएन यहाँ।
हजुर हजुर।
त्यति बेला ठिक्क म त्यो गर्मीकै टाइममा आएको, यहाँ र उहाँ त उस्तै उस्तै।
ए, त्यति साह्रो थिएन होला काठमाडौँमा, त्यस्तो गर्मी त थिएन।
तर होइन, उताको जस्तो त अलि छैन नै। अब यता चाहिँ अलिकति पानी पर्दा पनि कस्तो जाडो खालको चिसो हुन्छ नि त नि।
हजुर।
उता हेरेर चाहिँ हुँदैन। जाडोमा त त्यस्तो जाडो हुँदैन, मङ्सिरसम्म त छाता ओढेर हिँड्छन् नि त।
अँ,
हजुरको कहाँ हो, यतै हो घर?
मेरो चितवन हो।
चितवन?
हजुर।
ए, यहाँ कहाँ बस्नुहुन्छ?
टोखा।
हजुर?
टोखा।
टोखा?
टोखा टोखा।
टोखा।
जानुभएको छ टोखातिर?
टोखा, अह, टोखा भनेको यता यो सामाकोसी के भन्ने जस्तो लाग्छ हो।
ल, 7 करोड दिनुपर्ने रहेछ तपाईँलाई।
गएको जान चाहिँ, तर मलाई त्यस्तो थाहा छैन।
हजुर हजुर। ए, जोस बिर्सिन चाहिँ नहुँदो रहेछ, बिर्सिनु चाहिँ हुँदैन रहेछ क्या, सम्झिनु हुँदो रहेछ एकैछिनमा।
हजुर? ए, होइन, यस्तो पहिलोचोटि भन्दा म पहिले अगाडि अगाडि पनि आएको।
ए,
आउन चाहिँ अनि थाहा छ।
अनि कि तपाईँलाई कुन औषधि चाहियो भनेर सोध्नुहुन्छ होला?
भन्दिनँ हौ त्यस्तो तपाईँलाई, अहिले मलाई खै त्यस्तो भने जस्तो लाग्दैन।
त्यस्तै भन्नुहुन्छ जतिखेर नि। अनि कि सुन्नु न, अनि कि म पनि युट्युबमा भिडियो बनाइरहेको हुन्छु, रेकर्ड गरिरहेको हुन्छु, के अप्ठ्यारो पर्छ पर्दैन त?
घरिघरि हो। कुन अहिले भ्लग बनाउनुहुन्छ र?
हजुर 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 हजुर।
किन र?
म युट्युबमा भिडियो हाल्छु।
ए, मलाई थाहा थिएन।
त्यही त, अनि कि तपाईँलाई अप्ठ्यारो पर्छ पर्दैन भनेर सोधेँ कि।
पर्न त पर्दैन, कति छ सब्सक्राइबर त्यो भन्नु।
किन धेरै भयो भने चाहिँ नहाल्नु, थोरै भयो भने चाहिँ हाल्नु है क्या?
होइन, सोधेको।
ए, अलिअलि छ, धेरै छैन। तपाईँ आफै चेक गरेर हेर्नु न।
होइन, के भन्छ, अरू अरूको भिडियोमा चाहिँ देखेको थिएँ क्या यस्तो, अनि यहाँ अहिले आफै भयो, अनि अलिक कस्तो लाग्यो त्यही भएर सोधेको।
ए ए
अरूको देखिरहेको थिएँ नि त।
ए, म त पढो भ्लगहरू हेर्नुहुन्छ?
हजुर?
पढो भ्लगहरू हेर्नुहुन्छ?
खै त्यस्तो धेरै हेर्दिनँ, त्यो युट्युबमा सर्टमा हेर्दा आएको जति हेर्छु, त्यो त्यस्तो खोजी खोजी चाहिँ हेर्दिनँ।
ए, म त त्यो कति कमाएँ भन्नेवाला बनाउँछु, म कति कमाएँ भन्नेवाला भिडियो बनाउँछु के।
हजुर? खै अब हेर्न चाहिँ कसको हेरेँ, त्यो तपाईँ हो कि अब होइन थाहा छैन। म त्यो नामसाम हेर्ने ओर्ने पनि गर्दिनँ, सुइया जे आउँछ त्यो हेर्ने मात्रै हो।
अँ, त्यो ए, मेरो चाहिँ यहाँ छ च्यानलको नाम।
यो हो
हजुर हजुर।
पानी पऱ्यो।
छैन, परेको छैन। अनि कि मसँग रेनकोट छ, पिर नमान्नु।
हजुर?
अनि कि मसँग रेनकोट छ कि। अनि मन नपर्नु भएको मान्छे किन आउनु भएको त काठमाडौँ?
होइन, अलिक दिन आयो घुम्नु गयो ठिक छ, सधैँ बस्नलाई भने।
हजुर हजुर। यो गिद्ध बस्ने सहर मन परेन?
हजुर?
यो गिद्ध बस्ने सहर मन परेन? अँ अरे, हामीलाई गिद्ध भन्नु खोज्नु भयो क्या हो?
के बस्ने सर भन्नुभयो बुझिनँ।
ए, गिद्ध बस्ने सहर मन परेन भने कि?
भन्नुभयो दिक्क लाग्ने सर मन परेन भन्ने सुने के,
हजुर। ए,
किन गिद्ध भनेको?
अहिले गिद्धै गिद्ध जस्तो छ सबैजना नि, त्यही भएर।
कति धेरै टाढो आउने रहेछ।
अँ, टाढा छ नि, हेर्नु न कति टाढा छ, अझै 700 मिटर छ।
त्यही त कति टाढा पढाएको होला भनेर क्या मैले पनि।
सरेर चाहिँ टाढो भयो।
हजुर हजुर, नजिकै हुन्थ्यो है।
अँ भए त ठिकै थियो होला त्यताको लागि त।
हुन त स्कुलको बस त होला, खासै गाह्रो त नहोला।
उहाँ जडीबुटी लिन ल्याउनु गर्नुपर्छ नि।
ए जडीबुटी पो लिन आउनुपर्छ, झ्याउ रहेछ।
अँ बिहान लान्छु, अहिले भरे अब 4:30 बजीको थियो, अब आज त आएँ।
भनेपछि त पुरा के अरे नानीलाई ल्याउने लाने काम परेको रहेछ।
अहिले यहाँ आइकन त्यही थियो, यहाँ सरिकन मात्रै हो,
ए
नभए त यहाँ त गाडी अगाडि नै आउँछ।
अब हामी आइपुग्न आँट्यो, अलिकति अगाडि मात्र। एक मिनट एक मिनट एक मिनट एक मिनट। स्कुल खोइ त, स्कुल उता जस्तो छ, स्कुल पछाडि गयो जस्तो छ,
हजुर
स्कुल पछाडि गयो।
उहाँ हो?
अँ पहिला म घुमाउँछु ल।
ए हो,
स्कुलको गेट पनि फेरि खतरा रहेछ, बाटै खतरा रहेछ। लौ किन हाँस्नु भयो?
होइन स्कुल
हेर्न बाटो के छ्या, अलिअलि ल्याएर धान पनि रोपिदिनु नि यतातिर।
राम
ल गएर आउनु।
एकछिन ल,
समता शिक्षा निकेतन मावि।
त्यहाँ गएर भन्नु, तपाईँ बस्नुहुन्छ कि?
यता गएर भन्नु न। हुन्छ गएर आउनु। बस्तीमा त के छ र है, कहिले कहिले त फेरि राइड आउँछ, तुरन्त राइड आएर मर्छ। 216। तुझमें रब देख्ता हूँ। बास स्कुल त खतरा रहेछ त यार, स्कुल त सही रहेछ यार, स्कुलको डिजाइन त पुरै बाँसै बाँसको रहेछ नि त। अनि यो स्कुलमा स्टुडेन्ट चाहिँ कतिजना छ खै, मलाई हेर्न पो मन लाग्यो। बाँस पुरानो डिजाइनको स्कुल रहेछ यो त,
बस्छ
बिचरा न्याउरो भएछ।
अलिक पुरै अगाडि एकछिनै भयो।
भयो।
हजुर
सो हिलो बाटो कस्तो हो यो।
जहिले ब्याग किन हिलो पारेर ल्याउँछु भनेको त यस्तो रहेछ हालत। अनि सान्वी
अबदेखि बच्चाले ब्याग हिलो बनाएर ल्यायो भने गाली नगर्नु है।
बमी पनि आयो र
अब भोलिदेखि स्कुल छुट्टी।
भर्खर 2-3 दिन हुँदैथ्यो गएको,
ओ चप्पल झऱ्यो, चप्पल चप्पल झऱ्यो, चप्पल। फेरि आफ्नो आँखा कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ भगवान्। ए निको भए धेरै भए छैन?
पेट दुखेको चाहिँ होइन कि त्यो
हजुर होइन कि? अँ
उयो बमिट आउने थियो कि
ए
गाडी लाग्दा यहाँबाट लाग्थ्यो हो, त्यो उता साइड कोटेश्वर साइड।
मलाई थाहा छैन, सायद होला यहाँ है।
हजुर
ओइ
एकैछिनमा।
खै दिनु ब्याग। वेट गरौँदै रहेछ हौ ब्याग त।
430 भयो।
निको भइस् क्या यहाँ आएपछि।
अँ, निको भयो जस्तो छ सानो मान्छे त। फेरि स्कुल पठाइदिनु। फेरि स्कुल जानुपर्छ।
के हो, म गरेको थिइनँ र पेट दुख्यो लिनुहोस् त।
यसले त म 20 रुपियाँ दिन्छु। यसले नि त। हस्, thank you.
हुन्छ।
अब कताको राइड लाग्छौ त तिमी यार? ल छिटो लाग त। अबको राइड भनेको चाहिँ मात्र 10% है त। मेरो 9वटा राइड कम्प्लिट भइसकेको छ। अब 9वटा राइड पछि चाहिँ 10% मात्रै बुझाइपुग्छ है त। जस्तै 100 रुपियाँको राइडबाट अब 10 रुपियाँ है त। ल छिटो छिटो राइड आऊ, छिटो छिटो राइड आऊ, छिटो छिटो राइड आऊ। फकाउनुपर्छ क्या बडाउलाई, अनि आउँछ। छिटो आऊ, छिटो आऊ, छिटो आऊ, छिटो आऊ, छिटो आऊ।